जहाँ प्रश्न उठ्छ त्यहाँ सत्य खोजिन्छ।
जहाँ विचार छरिन्छ त्यहाँ संवाद हुन्छ। जहाँ आवाज उठ्छ सचेत समाज निर्माणका लागि।
के स्थानीय सरकार जिम्मेवार छ? के सरोकारवाला निकायले समयमै काम गरेका छन्? ढिला सुस्ती र अनियमिततामाथिको चक्र कहिलेसम्म चलिरहन्छ?
सपना देखिने नीति तर पुरा नहुने योजना, प्रतिबद्धता सुन्ने कान तर काम नगर्ने हात।
के तपाईँको करबाट बनेका योजना समयमै पुरा भएका छन्?
तपाईको अधिकारको रक्षा कसले गरिरहेको छ र कति मात्रामा गरिरहेको छ?
ढिला सुस्ती, अनियमितता अनि जिम्मेवारीबाट भाग्ने प्रवृत्ति। अब यी सबै प्रश्नको जवाब खोजिनेछ कार्यक्रम सत्य संवादमा।
सत्यको खोज, संवादको साहस, सत्य संवाद।
सत्यको खोज, संवादको साहस, सत्य संवाद। सत्यको खोज र संवादको बललाई एकीकृत गर्दै सत्य संवाद अब हरेक दिन बिहान 8:15 देखि 9 बजेसम्म मात्र रेडियो बुंगल 98.3 मेगाहर्जमा सुन्न नभुल्नुहोला। सत्य संवाद।
नमस्कार, कार्यक्रम सत्य संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रशान्त बोहरा। कार्यक्रम सत्य संवाद हरेक दिन बिहान 8:15 देखि 9 बजेसम्म सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम सत्य संवादमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। शैक्षिक, भौतिक, त्यस्तै गरी आर्थिक तथा धार्मिक रूपमा के कस्ता विकासहरू भइरहेका छन्, बुंगलका जनप्रतिनिधिहरूले के गरिरहेका छन्, त्यसै विषयमा रहेर हामी कुराकानी गर्ने गर्दछौँ कार्यक्रम सत्य संवादमा। आजको कार्यक्रम सत्य संवादमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बुंगल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष टंक प्रसाद जोशीज्यू। आजको कार्यक्रम सत्य संवादमा उहाँसँग कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, तपाईँले कार्यक्रम सत्य संवादमा
छ।
धन्यवाद, धन्यवाद।
ठ्याक्कै भन्नुपर्दाखेरि बुंगल नगरपालिका वडा नम्बर 7 को हकमा भन्नुपर्दाखेरि जनताले चाहेको जस्तो विकास पाएको छ कि छैन? वडा सरकारले चाहिँ विकासप्रति चाहिँ कतिको चासो राख्नु भएको छ?
ठ्याक्कै भन्नुपर्दा वडा नम्बर 7 को हकमा हाम्रो विगतको चाहिँ यो संहिता आएदेखि हाम्रो जो 11वटा वडा भए, मेरो 7 नम्बर वडामा मतलब सबै पूर्वाधारहरू जोड्नुपर्ने र यी पूर्वाधारहरूलाई सबै जोडिसकिएको, स्वास्थ्य बनिसकेको र वडा कार्यालय अब अन्तिम चरणमा पुगिरहेको र सडकहरूको पनि अलिअलि नजिक गाउँ नजिक पुगिसकेको छ।
त्यसो भए सडक चाहिँ गाउँ नजिक पुगिसकेको छ। प्रशासनिक भवन चाहिँ कहिलेसम्म होला त्यसको पुरा फाइनली?
अब यो प्रशासनिक भवनको काम चाहिँ लगभग हाम्रो 5% मात्र बाँकी छ।
अरू त्यसो भए सकिसक्यो होइन?
अब चाहिँ भित्र कामहरू सबै फिनिसिङ गर्न बाँकी भने झ्याल ढोका बाँकी, अरू चाहिँ नि भित्र प्लास्टर गरिसकेर बाहिरको फिनिसिङ र बस अनि झ्याल ढोका मात्रै बाँकी छ।
त्यसो भए वडा नम्बर 7 मा चाहिँ खानेपानीको चाहिँ कतिको अभाव छ? खानेपानी, बाटोघाटो, सिँचाइ पूर्ण रूपमा बनिसकेको छ कि निरन्तरता दिइराख्नु भएको छ कि छैन? आजभोलि के छ त्यसको अवस्था?
खानेपानीको अवस्था भनेको हाम्रो विगत ग्रामीण जलस्रोतले सुरुवात गरेको हाम्रो खानेपानीहरू हो। अनि त्यो खानेपानीलाई हामीले निरन्तरता नै दिएका छौँ र अन्य सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो वडा नम्बर 7 मा बाटो घाटो, मतलब शिक्षा, स्वास्थ्य सबै कुराहरू नयाँ नयाँ पूर्वाधारहरू जोड्नु परेको हुनाले अन्य वडाको भन्दा अलिक कठिनाइ चाहिँ पक्कै हो। र हाम्रो वडा नम्बर 7 मा हाम्रो भौगोलिक वातावरणमा पनि अलिक कठिनाइ नै भएको त मतलब चाहिँ नि बस्ने नै बस्ती अनि चाहिँ नि भनौँ न त अनेक मैदान जग्गा जमिनहरू भएको कारणले गर्दा अलि जोखिमै भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि यो सडक सञ्जाल जोड्न गाह्रो र अन्य कुराहरूमा पनि सबै पूर्वाधार जोड्नु भएकोले मतलब चाहिँ नि हाम्रो अलिकता अन्य वडाभन्दा हाम्रो वडामा अलि फरक ढङ्गले नै विकासको स्थिति अगाडि बढेको अवस्था हो। र हाम्रो चाहिँ नि समग्रमा भन्नुपर्दा विगत 74 म निर्वाचित भएको 74 देखि यता पूर्वाधारहरू अब लगभग चाहिँ नि हामीले मोटामोटी रूपमा पूर्वाधार जोडिसकेको छ र अब विकासको क्रममा हामी चाहिँ फर्कनै मारेको अवस्था हो। र हामीले यो हाम्रो चाहिँ नि सम्माननीय प्रतिनिधि सभा सदस्य माननीय प्रतिस्पर्धा सदस्य चाहिँ नि हाम्रो माननीय पूर्व मन्त्री भानुभक्त जोशी, हाम्रो नगर उपप्रमुख धनबहादुर बोहरा र मेरो पहलमा अहिले हामीले महादेव मावि अटपालीमा 3 करोड रुपियाँ चाहिँ नि सङ्घीय सरकारबाट विनियोजन गर्न सफल भएका छौँ। र हाम्रो चाहिँ नि इति भनौँ त स्कुलको स्थापना कालदेखि नै अहिलेसम्मको चाहिँ सबैभन्दा ठुलो रकम हामीले चाहिँ यता चाहिँ भनौँ विनियोजन गर्न सफल भएका छौँ। यसमा हामी गौरवान्वित छौँ र हामी माननीय पूर्व मन्त्री भानुभक्त जोशीलाई चाहिँ हामी एकदम नमन धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीले चाहिँ नि यो वडा अथवा नगरको विकासमा मतलब चाहिँ नि यो अलिकता चाहिँ नि हामीले अलिकता यो स्टाइल परिवर्तन गर्नु जरुरी देखिन्छ। र हाम्रो सङ्घीयता आएदेखि सबै ब्युरोक्रेसीहरूले पनि अलिक चनाको भएर, नेताले मात्रै नहुँदो रहेछ, ब्युरोक्रेसीहरूले पनि अलिकता चनाको भएर सबैले एकमुष्ट भएर लाग्यो भने हाम्रो चाहिँ नि यो विकास भन्ने कुरा सफल हुन्छ। र हाम्रो वडा नम्बर 7 को हकमा यो वडा नम्बर 7 मा क्रियाशील राजनीतिक दलका प्रतिनिधि साथीहरूले सबैले राम्रो कुरामा, विकासको कुरामा समर्थन गर्ने, सहयोग गर्ने लगायतका कुरा गर्नुपर्छ। त्यसमा अलिकता चाहिँ मलाई चाहिँ अलिकता त्यसको अनुभूति अलि भनौँ त अलि नराम्रो नै देखिएको अवस्था छ होइन। अब हो, मेरो गरेको वडाध्यक्षले गरेको विकृति विसङ्गतिका विरुद्ध लाग्नु स्वाभाविक हो, अनियमितता गरिरहेको छ भने त्यसको विरुद्धमा लाग्नु स्वाभाविक हो। तर राम्रो कुराको लागि सबैले एकमत भएर अगाडि बढ्नुपर्छ होइन, हैसीमा हैसियत थपेर अगाडि बढ्नुपर्छ। मेरो समयमा कति रोडहरू गाउँतिरै पुगे पनि अर्को कार्यकालमा चाहिँ नि स्तरोन्नति होला होइन। अन्य पूर्वाधारहरू पनि जो भौतिक संरचनाहरू जोडियो भने पछि तिनीहरूलाई चाहिँ नि स्तरोन्नति अगाडि बढाउन सजिलो होला। हाम्रो यतातिरको संस्कार अलिकता नराम्रो नै देखिन्छ, होइन, चाहिँ अवस्था देखिन्छ, प्रतिस्पर्धाको अवस्था गर्नुपर्छ। फलानुले यस्तो योजना हाल्यो, मैले पनि आफ्नो चाहिँ राजनीतिक दलका साथीहरूसित पहल गरी, राजनीतिक दल नेताहरूसित पहल गरी, आफ्नो प्रदेश सरकारसित, केन्द्र सरकारसित, नगर सरकारसित चाहिँ सबैले गुहारेर चाहिँ सबै राजनीतिक दलका सक्रिय राजनीतिक दलका साथीहरूले चाहिँ अगाडि बढ्यो भने राम्रै कुरा हुन्थ्यो, विकासमा टेवा पुग्थ्यो। हाम्रो जुन चाहिँ वडामा विनियोजित रकम छ त्यो रकममा हामीले टोल टोलमा चाहिँ विभाजित जुन जुन समस्या छ त्यो समस्यालाई समाधान गरिसकेपछि हामीले उपभोक्ता समितिको जिम्मा लाएर हाम्रो निगरानीमा र प्राविधिक फाँटहरूको निगरानीमा चाहिँ विकासका निर्माणका कार्यहरू भइरहेका छन्। म चाहिँ त्यति असन्तुष्ट चाहिँ छैन, सन्तुष्टि नै छौँ। विकासको गति अगाडि नै बढिरहेको छ। यस परिस्थिति अनुसार हाम्रो बजेटको मापदण्डमा रहेर जति हुनुपर्ने हो त्यो काम चाहिँ भएकै जस्तो देखिन्छ। एक दुईवटा भनौँ त एकाधवटा त्यस्ता कार्यहरू मतलब चाहिँ कमसल भए पनि हुन सक्लान् होइन, तर समग्रमा चाहिँ पर्सेन्टेज हिसाबले राम्रै देखिन्छ।
हजुर, मैले चाहिँ एउटा हजुरलाई प्रश्न गर्न चाहिए, तपाईँले चाहिँ विकासहरू गरिराख्नु भएको छ भनिरहँदाखेरि बुंगल नगरपालिका 7 र 7 को डाँडागाउँ टोल र लुङ्गडा टोलमा चाहिँ खानेपानी टङ्की बनेको 2 वर्ष हुँदासम्म पनि प्रयोगमा आएको छ भन्ने खबर छ। खासमा
ए त्यो चाहिँ त्यो टङ्की त्यहाँको स्थानीय बासिन्दाले त्यो ट्याङ्कीको माग गरिसकेपछि मैले विनियोजन रकम गर्नुपर्ने मेरो नैतिक दायित्व हो र मैले त्यहाँ विनियोजन रकम गरेर ट्याङ्की पनि बनाएँ।
टङ्की होइन, अब
र त्यो टङ्कीमा चाहिँ त्यो टङ्कीलाई व्यवस्थित
अलि प्रयोगमा आउनु चाहिँ त्यो के जनताले नै नमानेका हुन् कि उपभोक्ता समितिले नै चाहिँ चासो नदिएको हो कि अलि वडाले पनि त त्यसप्रति केही चासो राख्नुपर्ने थियो, त्यसमा के भन्नुहुन्छ?
मेरो चासो नभएको होइन, मैले समितिलाई ताकेता गरेको, जनतालाई ताकेता गरेको, गोबुद्ध खानेपानी अनि माथि कुलमुल खानेपानी, मूल माथि मूल गरेर चाहिँ खानेपानी तपाईँ पनि यतैको स्थानीय, हाम्रो संवाददाता पनि यतैको स्थानीय मान्छे भएको हुनाले तपाईँलाई पनि बढी जानकारी नै छ। अहिले चाहिँ यो भनौँ त व्यवस्थित तरिकाले मर्मत पनि दियौँ, अर्को पनि भनौँ न रकम पनि दियौँ र त्यो रकमलाई सदुपयोग गर्ने, मर्मतलाई पनि सदुपयोग गर्ने, मतलब चाहिँ त्यसको धारा टुटी छ कि छैन, त्यो चाहिँ त्यसको ट्याङ्की कस्तो छ, त्यसमा अवरुद्ध छ कि के छ भन्ने कुरा त चाहिँ त्यहाँको स्थानीय जनताले नै निगरानी गर्नुपर्ने हो र कुन ठाउँमा समस्या छ, कुन ठाउँमा के छ, त्यसमा चाहिँ टीहरू राखेको होला, त्यसमा चाहिँ पाइपहरू जडान गरेको होला, पानी राखेर चाहिँ कहाँ कहाँ समस्या हुन्छ त्यसमा सुचारू गर भनेर मैले कतिचोटि ताकेता गरेँ। साथीहरू चाहिँ मैले चाहिँ त्यो साथी अन्य साथीहरूलाई भनौँ पनि खटल पन्डर गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ सुचारू गरेको अवस्था देखिँदैन, झुटो कुरा बोल्नु हुँदैन।
अब
अनि चाहिँ तपाईँको चाहिँ त्यो छ नि, हाम्रो अध्यक्षको पनि छोराको चाहिँ आँखाको क्यान्सर भएर बिचरा काठमाडौँ छ, बार बार ताकेता गरेकै हो। अनि अहिलेलाई चाहिँ उसलाई भन्न पनि गाह्रो, अन्य साथी गाउँले साथीहरूलाई मैले भने कार्यान्वयन हुँदैन। अब मैले मात्रै कार्यान्वयन गरेर पुग्ने कि अथवा मैले योजना दिइसकेपछि निर्माण गरिसकेपछि त्यहाँको स्थानीय जनताको पनि दायित्व हो कि होइन भन्ने कुरा अब उनले आफूले बुझ्नुपर्ने कुरा हो। आफूलाई आवश्यक परेको चिज बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि त स्थानीय जनताले पनि त पहल गर्नु पर्छ होला नि।
हुन त हो। त्यसमा चाहिँ त्यसो भए चाहिँ त्यसमा चाहिँ चासो चाहिँ व्यवस्थापक त्यो भन्नु पर्दाखेरि अब त्यो व्यवस्थापक अध्यक्ष बनिसकेपछि त्यहाँ चाहिँ होइन अब समितिले चाहिँ त्यस्तो गरेको हुनसक्छ होइन?
समितिलाई पनि मैले भनेको, अनि त्यहाँ चाहिँ समितिलाई पनि स्थानीय साथीहरूले अवरुद्ध गर्यो र अनि त्यसै छोडे भनेर मलाई रिपोर्टिङ गरेको थियो उसले।
खासमा भन्दाखेरि चाहिँ त्यो
अब होइन, त्यो अवरुद्ध गर्नु हुँदैन, बनेको संरचनालाई चाहिँ सुचारू गर्नुपर्छ, नत्र चाहिँ त्यसको अहिले गाह्रो पर्छ, अनि मतलब पानी चाहिँ पुग्न सक्छ। त्यस कारण त्यसलाई समयमा चाहिँ हामीले सचेत हुनुपर्छ, त्यहाँ सुचारू गर भनेर मैले चाहिँ उसलाई पोहोर सालै भनेको। त्यसपछि कुनै रिपोर्टिङ मसित आएको छैन। आज चाहिँ तपाईँले चाहिँ कुरा उठाइहाल्नु भयो र मलाई त्यसलाई चाहिँ म भनौँ नि त चाहिँ निर्वाचित एउटा सदस्यलाई पनि जिम्मा दिएको मैले त्यो सुचारू गर्नुपर्छ भन्ने कुरा गरेको। अब बाँकी कुरा पनि थाहा होला
ल हुन्छ, त्यसो भए ल त्यो चाहिँ जहाँसम्म चाहिँ त्यो चाहिँ प्रयोगमा आउनु पर्यो, अब बनाएर मात्र पनि काम भएन भन्ने हो।
त्यसको अवस्था। नै त्यसलाई चाहिँ एकदम यथाशीघ्र चाहिँ प्रयोगमा ल्याउनु पर्छ। अब त्यत्रो चाहिँ मेहनत गरेर बनाएको कुरालाई होइन सरकारको बजेटलाई दुरुपयोग गर्न पाइँदैन। बनेका संरचनाहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने, कार्यान्वयन गर्ने हाम्रो पनि दायित्व, समाजको पनि दायित्व, त्यहाँ बसेका स्थानीय वासीहरूको पनि दायित्व, उपभोक्ताहरूको सबैको दायित्व भएको हुनाले त्यसको हिस्सा चाहिँ नि सबैले मतलब चाहिँ लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले बार बार ताकेता गरेको, बार बार भनेको, अब आफैले चाहिँ नि त्यहाँ मलाई चाहिँ त्यो प्राविधिक कुरा थाहा हुँदैन, म आफै गएर चाहिँ गएर पनि ल यसलाई सुचारू गर्नुपर्छ है, नत्र चाहिँ म कुनै पनि तपाईँहरूको यता त्यो यो टोलमा म योजना हाल्ने होइन, यसपालि तपाईँहरूलाई योजना दिने होइन भनेर समेत मैले भनेको अवस्था चाहिँ हो।
शिक्षाको कुरा गर्दाखेरि बुंगल नगरपालिका 7 मा रहेको महादेव मावि अटपाली छ होइन। अब त्यसमा चाहिँ बुंगल नगरपालिकाकै नमुना विद्यालय भनेर चिनिन्छ, तर चाहिँ यसपालिमा एसईमा मात्र यसपालिको तथ्याङ्क हेर्ने हो भने जम्मा 3-4 जना मात्र पास भएको देखिन्छ। खासमा चाहिँ यो अभिभावकको कमजोरी हो कि अथवा चाहिँ स्कुलले नै कमजोरी गरिराख्नु भएको छ कि?
यो चाहिँ हाम्रो चाहिँ व्यवस्थापन समितिको पनि जिम्मा हुन्छ। अभिभावक भेला समयमै बोलाउनु पर्छ, अभिभावकसँग अन्तर्क्रिया कार्यक्रम गर्नुपर्छ र यो हाम्रो देशभरिकै जगल्दै यो चाहिँ शैक्षिक क्षेत्रको अवस्थालाई यसो केलाएर हेर्दा हाम्रो शिक्षक, अभिभावक लगायत चाहिँ समाजसेवीहरूको पनि अलिकति चाहिँ के छ भने अलिक कमजोरी के छ भने 50% चाहिँ शिक्षकको कमजोरी देखिन्छ, 50% चाहिँ यता समुदायको पनि देखिन्छ। र हामीले हाम्रो बालबच्चालाई विद्यालयमा छुट्टी भइसकेपछि हाम्रो घर दूरी र विद्यालयको दूरी कति टाढा छ अनि कति बजे छुट्टी हुन्छ र हाम्रो बच्चा कति बजे चाहिँ घरमा आइपुग्छ भन्ने यस्ता कुराहरूमा पनि ध्यान दिए देखिँदैन। र खास गरी अनुशासनहीन हाम्रो बालबच्चाहरू अनुशासनहीन भएको परिणाम हो भन्छु म त। कुनै पनि मतलब चाहिँ स्टडी गर्ने चाहिँ कुनै पनि बानी छैन, होमवर्क गर्ने बानी छैन। आफूभन्दा भनौँ न त माथिल्लो स्तरका मित्रहरूसित अथवा अभिभावकहरूसित चाहिँ त्यो भनेको नमान्ने, मुख मुखमा लाग्ने होइन, ल पढ्नुपर्छ है भन्यो भने चाहिँ उल्टा प्रतिक्रिया गर्ने, विद्यालयमा सरहरूको अनुशासनमा पटक्कै नबस्ने भएको हुनाले यो यस्तो अवस्था आएको हो। र हामीले यो बुंगलकै नमुना विद्यालय हाम्रो चाहिँ यो पहिला चाहिँ यो महादेव मावि पक्कै हो, यसमा दुविधा छैन। तर यहाँको सिस्टम शैली सबै कुराहरूलाई मध्यनजर गरी यो 7 नम्बर वडामा भएका क्रियाशील राजनीतिक दलका मित्रहरूले पनि के कुरालाई बुझ्नु जरुरी छ भने त्यहाँ मतलब चाहिँ विद्यालय व्यवस्थापन समिति लगायतका कुराहरूमा मात्रै टार्गेट नगरी यो विद्यालय पठन पाठनमा र हाम्रा भनौँ न समूह टोल टोलका समुदायबाट त्यहाँ पठन पाठन गर्ने बालबालिकाहरूलाई के निर्देशन गर्नुपर्छ, के कुरा सम्झाउनु पर्छ, के कुरा बुझाउनु पर्छ, अनि सरहरूलाई कुन किसिमले चाहिँ सरहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्छ, सरहरूको कमजोरी कता हो, अभिभावकको कमजोरी कता हो, अन्य प्रशासनिक कुराहरूको कमजोरी कता हो भन्ने कुरा केलाउनु जरुरी देखिन्छ। र समग्रमा हामीले हाम्रो महादेव माविलाई पहिलेकै नमुनामा चाहिँ फर्काउनको लागि यहाँ भएका बुद्धिजीवी र क्रियाशील राजनीतिक दलका मित्रहरू र जनप्रतिनिधि बसेर यो विद्यालयको शैक्षिक अवस्था को कारण के हो, समग्रमा त हाम्रो बुंगल नगरपालिकाभरि नै चाहिँ शिक्षाको गुणस्तर खस्केको देखिन्छ। हाम्रो चाहिँ भनौँ त हाम्रो पहिलेका चाहिँ हामी पठन पाठनमा धेरै अगाडि छौँ, हाम्रा यति विद्यार्थी पास हुन्छन् भन्ने विद्यालयहरूमा पनि अहिले एक दुई, एक दुईजना पास भएको अवस्था देखिन्छ।
भनिरहँदाखेरि
अहिले चाहिँ अलिकता चाहिँ भनौँ त परीक्षा प्रणाली अलिकता सिस्टममा गइसकेपछि भनौँ त त्यहाँको मतलब चाहिँ के भन्छ यो व्यवस्थापन अलि बलियो भएकै कारणबाट अहिले चाहिँ हाम्रो
त्यसो भए विद्यालयमा चाहिँ अलि व्यवस्थापकको कमजोरी पनि जस्तो देखियो होइन। अब व्यवस्थापकको चाहिँ त्यहाँ कमजोरी पूर्ण रूपमा देखिएको छ। अब व्यवस्थापकको चाहिँ अध्यक्षको चाहिँ म्याद चाहिँ अब 3 वर्षको हुन्छ, 3 वर्षको कार्यकाल चाहिँ अब पुस महिनामा नै सकिसक्यो। अझसम्म पनि अहिलेसम्म पनि अझै त्यहाँ अब विविस अध्यक्ष बसाल्न सकेको छैन होइन, बैठकै बस्ने नपरेको। अब अझै पनि त्यो विद्यालयमा चाहिँ व्यवस्थापक समिति छनौट गर्न चाहिँ समय लागिरहँदाखेरि वडा सरकारले पनि अलिक केही चासो राख्दाखेरि अझ राम्रो होला कि भन्ने हो।
वडा सरकारको चासो त पक्कै नै छ। हाम्रो चाहिँ 7 नम्बर वडाको एउटा नमुना विद्यालय हो, एकमात्र मावि स्कुल हो होइन। हामीले यसलाई चाहिँ एकदम यसको शैक्षिक गुणस्तर अगाडि बढाउनु पर्छ, शैक्षिक गुणस्तरमा चाहिँ वृद्धि गर्नुपर्छ। सरहरूलाई पनि मतलब चाहिँ आफ्नो ड्युटी इमान्दारीका साथ निभाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। सरहरूमा पनि चाहिँ जो जो कमजोरी छ सरहरूले पनि आफ्नो कमजोरी स्वीकार्नुपर्छ, अभिभावकहरूले पनि आफ्नो कमजोरी स्वीकार्नुपर्छ। समग्रमा चाहिँ नि यो देशको शिक्षा प्रणालीकै परिणति के हो भने विद्यार्थीहरूलाई 1 नम्बर अथवा 2 नम्बर र मतलब लेख्नै नलेख्ने विद्यार्थीलाई पनि मतलब चाहिँ कक्षा माथि उकाल्नै पर्ने, कक्षामा बढुवा गर्नै पर्ने सिस्टमले गर्दाखेरि पनि यो पढाइको गुणस्तर अलिकता बिग्रेको जस्तो लाग्छ। र अहिले मेरो भनौँ त अहिले मेरो व्यक्तिगत भ्यू भन्नुपर्दा हामीले हाम्रो यो रिजल्टलाई लिएर व्याख्या विश्लेषण हाम्रो अस्ति कति गते हो विद्यालय व्यवस्थापन समितिको चाहिँ नि त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने भनेर हामी भेला बोलाएको थियौँ। त्यो भेलाले के कस्तो चाहिँ निचोड गर्यो अथवा के कस्तो विश्लेषण गर्यो, के कस्तो अन्तर्क्रिया गर्यो, हाम्रो विगतको नमुना विद्यालयमा के के किसिमको चाहिँ अहिलेको चाहिँ रिजल्ट आएको छ त्यो बारेमा समीक्षा गर्यो कि गरेन, ती विषयमा बोले कि बोलेनन् होइन। म चाहिँ मेरो विशेष कारणले नगरपालिकामा नगर कार्य समितिको मिटिङ भएको कारणले म हुन सकेन। र अबको शैक्षिक स्तरलाई चाहिँ बढाउनको निमित्त मेरो व्यक्तिगत र भनौँ त व्यक्तिगत मेरो चाहिँ सुझाव सल्लाह के छ भने 50% चाहिँ 100मा 50% जिम्मा चाहिँ विद्या अब शिक्षकले लिनुपर्छ, 50% जिम्मा चाहिँ अभिभावकले लिनुपर्छ र 50% विद्यार्थीलाई पनि पास गर्न नसक्ने सरहरूले त्यसको उत्तर दिनु पर्ला। र अब छिटै चाहिँ यो नगरमा मतलब चाहिँ नगर अधिवेशन चाहिँ सम्पन्न गर्नुभएको कारणले गर्दाखेरि हाम्रो नगरमा प्रायः जस्तो मिटिङ भइराख्ने हुनाले टाइम दिनु नसकेको अवस्था हो। र अब के भनौँ त, हाम्रो नगर परिषदपछि अधिवेशन सिद्धिएपछि चाहिँ नि यहाँ चाहिँ नि यो व्यवस्थापन समिति गर्ने प्रक्रियामा हामी लाग्छौँ। भर्सक त्योभन्दा अगाडि नै बस्नुपर्ने अवस्था देखिएको छ। हाम्रो चाहिँ बोलाएको अभिभावक भेलामा 30, 31, 32 जना साथीहरूले चाहिँ उम्मेदवारी चाहिँ यो दाबी गरेका छन् व्यवस्थापन समितिमा।
त्यसो भए महादेव मावि अटपालीमा पनि अब व्यवस्थापक अध्यक्षको चाहिँ छिटै चुनाव हुन्छ त्यसो भए।
अब चुनावमा जानु मेरो व्यक्तिगत विचारले चुनाव जानु राम्रो कुरा होइन। विगतदेखि चुनाव गर्दै आएका हौँ, त्यसकारण सहमति अनुसार अगाडि बढ्नुपर्छ। जो कोहीले सबै जिम्मेवारी वहन नगर्न सक्छन्। 31 जना भनेको 7 नम्बर वडाको मतलब जनसङ्ख्या कति हो, त्यो जनसङ्ख्याको आधारमा भनौँ त के कसरी अगाडि बढ्नुपर्छ, के कसरी चाहिँ हाम्रो शैक्षिक गुणस्तर अगाडि बढाउनु पर्छ, भौतिक वातावरण भनौँ न, भौतिक संरचना, सामाजिक वातावरण, मतलब चाहिँ शिक्षक अभिभावकहरूको मतलब सम्बन्ध, शिक्षक विद्यार्थीको सम्बन्ध कसरी चाहिँ हामीले मतलब समस्या समाधान गर्न सक्छौँ, हामी कसरी अनुशासित भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। हाम्रो यो खस्किँदो शैक्षिक अवस्थालाई कसरी माथि उठाउन सकिन्छ, जिम्मेवारी वहन गर्ने साथीहरूले मतलब चाहिँ व्यवस्थापन समितिमा दाबी गर्नु त स्वाभाविकै हो, तर चाहिँ त्यत्रो जम्बो टोली 30, 31, 32 जनाको जम्बो टोली खै मलाई त चाहिँ यो अलिकता के हो के हो जस्तो लाग्छ। हाम्रो भनौँ त
अब त्यसो भइरहँदाखेरि त अब स्कुलमा पुरै जम्मा राजनीति गर्ने मात्र छन् भन्ने जस्तो पनि त होला नि होइन? अब 30-32 छ।
यसो हो भने बाहिरबाट विश्लेषण गर्दाखेरि जसले जिम्मा वहन गर्न सक्छ, जसले स्कुलको गुणस्तरलाई माथि उठाउन सक्छ, जसले भौतिक संरचना निर्माण गर्न सक्छ, जसले सामाजिक मतलब वातावरणलाई सन्तुलन कायम गर्न सक्छ, जसले विद्यार्थीलाई अनुशासनमा राख्न सक्छ, जसले सरहरूलाई अनुशासित भएर पठन पाठनमा गर्न सक्छ, त्यस्तो मान्छेले चाहिँ दाबी गर्नु स्वाभाविक हो जस्तो लाग्छ। दाबी गर्न त अभिभावक भइसक्यो, उनको अधिकारको कुरा हो, अधिकार कसैले कुण्ठित गर्न मिल्दैन। तर चाहिँ सबै कुराहरूमा चाहिँ यो अयोग्य छन् भन्न त म सक्दिनँ, तर चाहिँ हो भने सहमति सहकारी अनुसार ल मतलब चाहिँ स्कुलमा कसले सक्ने कसले नसक्ने भन्ने तरिकाबाट लिने अथवा कसले जिम्मेवारी लिने ल साथीहरू भनेर उम्मेदवारी दिनु मात्रै ठुलो कुरा भएन कि सहमति सहकार्य गरेर पनि अगाडि बढ्नुपर्ने कुरा देखिन्छ। त्यो अब चाँडै समाधान भइहाल्छ। अब
ल हुन्छ, त्यसो भए चाहिँ विद्यालय सुधार गर्नको लागि अभिभावकको पनि कमजोरी छ, विद्यालयको पनि कमजोरी छ, सबै चाहिँ हातेमालो गरेर लाग्यो भने चाहिँ विद्यालयको सुधार गर्न सकिन्छ भन्ने हो।
विगतमा चाहिँ हाम्रो अटपालीको इतिहास हेर्ने हो भने हाम्रो बुवा बाजेहरूले कसरी कसिएर मतलब यत्रो डाँडोलाई चाहिँ नि समथल बनाएर यत्रो भौतिक वातावरण गरिदिए, यस्तो नमुनै विद्यालय चाहिँ बनाउन हाम्रो वीरबहादुर सरको ठगुन्ना सरको पालामा सफल भयो। परियोजनाको पाला नमुना विद्यालय हो। हाम्रो शैक्षिक अवस्था पनि राम्रो, भौतिक अवस्था पनि राम्रो, हाम्रो स्कुलको क्षेत्र पनि सबैभन्दा बझाङमा सबैभन्दा बढी क्षेत्रफल भएको विद्यालय को हो भन्दा हाम्रो महादेव मावि अटपाली हो। त्यो लालपूर्जा हेरे थाहा हुन्छ कि हाम्रो चाहिँ त्यस्तो वातावरण हो। अलिकता अलिअलि चाहिँ के छ भने हाम्रो अलिकता चाहिँ यो कटानी फडानी मतलब गाई गोरु बाख्राहरू पनि भित्र पसेको अवस्था देखिन्छ। यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई चाहिँ नजिक भएका पसलका साथीहरूले पनि अलिकता लापरवाही गरेको मैले देखेको छु। मैले हिजो अस्ति मात्रै वडा कार्यालयबाट निस्कँदै गर्दा त्यहाँ मतलब चाहिँ त्यो बिरुवाका रुख डालाहरूको मतलब चाहिँ होइन टाउको नै काटेको अवस्था देखाएको थिएँ। यसरी चाहिँ नि आफै नोक्सान गर्ने, आफै चाहिँ यहाँ म धेरै कुरा गर्छु भन्ने कुरा मलाई खासै मन पर्दैन जस्तो लाग्छ। त्यसकारण चाहिँ यो हाम्रो हो, यो चिज हाम्रो हो, हामीले संरक्षण गर्नुपर्छ। हामीले संरक्षण नगरे कसले गर्ने भन्ने किसिमको चाहिँ नि मतलब चाहिँ सबै साथीहरूले चाहिँ नि आफ्नो आत्मालाई साथी राखेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ल हुन्छ, मैले चाहिँ त्यसै सन्दर्भमा चाहिँ एउटा अर्को प्रश्न जोड्न चाहे, बुंगल नगरपालिका 7 छ। अब त्यहाँ चाहिँ विद्युत जलविद्युतको कुरा गर्दाखेरि सानीघाट लघु जलविद्युतमा चाहिँ बारम्बार समस्या हुने गरेको छ होइन?
यो चाहिँ नि तपाईँले ठिक कुरा उठाउनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सानेगाई लजबी विगतदेखि नै विवादित हुँदै आएको तपाईँलाई पनि थाहा नै छ। र हाम्रो सुरुदेखि नै हामीले भनौँ त हाम्रो कमजोरी भनेको सुरुदेखि नै हामीले व्यवस्थित गर्न सकेनौँ। हामीले चाहिँ नि निर्माण समितिलाई नै अझसम्म चाहिँ नि व्यवस्थापन समिति मानेर हिँड्नुपर्ने अवस्था आयो होइन। निर्माण समितिपछि व्यवस्थापन समिति गठन गर्न नसकेर यो लथालिङ्ग भत्ताभङ्गको अवस्था आयो। त्यसकारण चाहिँ हामीले पहिलोको 74को कार्यकालमा पनि जो हाम्रो चाहिँ नि श्रमदान गर्नुपर्ने रकम हो, त्यो श्रमदान गर्नुपर्ने रकम चाहिँ मतलब जनताले श्रमदान नगरेको हुनाले हामी 19 लाख रुपियाँ, 19 लाख भनौँ 19 भन्दा बढी हो र बिचबिचमा त्यो घटाएर चाहिँ लास्ट 74मा हाम्रो तत्कालीन वडा अध्यक्ष शिवशङ्कर जागरीज्यू र मैले चाहिँ अटकलमा बसेर ल 19 लाख रुपियाँ हामी दुइटै वडाबाट जसरी भए पनि मेन्टेन गर्छौँ, विधि र विधि पद्धति पुर्याएर हामी मतलब चाहिँ त्यसलाई हामी जनताको तिर्छौँ, हामीलाई हस्तान्तरण गर्नु पर्यो भन्दाखेरि ल ठिक छ, ल हस्तान्तरण गर्छौँ। 19 गते चाहिँ हाम्रो यहाँ के अरे अटकालीमा सहमति भयो। त्यसपछि दोस्रो दिन हाम्रो चाहिँ साबिकको कपालश्री गाविसको भवन अमरकोटमा बस्दै गर्दाखेरि 22 लाख रुपियाँ तिर्नु छ भन्ने कुराकानी आइसकेपछि मैले नै असहमति गरेको हो। हामी चाहिँ 42 लाख तिर्न सक्दैनौँ। हिजो 19 लाखको खाता आयो, आज 42 लाखको आयो, यो कुनै हिसाबले चाहिँ मान्ने हुने छैन भनेर चाहिँ मैले आवाज उठाएकै हो त्यहाँ। त्यसपछि चाहिँ नि अहिलेसम्म चाहिँ नि नगरपालिकाका साथीहरूलाई, नगरपालिकाका हाम्रा जनप्रतिनिधिहरूलाई, मेयर उपमेयर लगायतको चाहिँ कार्यपालिका 21 जनालाई चाहिँ नि हामी चाहिँ हाम्रो 7को अध्यक्ष म भइहालेँ, 8को अध्यक्ष लोकेन्द्र जागरीको हामी चाहिँ नि झगडा गरेर मतलब चाहिँ नि हात बिन्ती गुहार गुहार गरेर बिन्ती गरेर मतलब चाहिँ अझसम्म चाहिँ यो अगाडि बढाएको अवस्था हो। अब मर्मत सम्भार चाहिँ गर्न नसकिने अवस्था आयो, किनभने जनताबाट जो जो जलेको छ, विद्युत जलेकोहरूबाट पनि चाहिँ यो महसुल नउठ्ने होइन, अब चाहिँ दिन पनि नमान्ने भएको हुनाले अब यो यस्तो चाहिँ यो यस्तो भयो।
त्यसो भए अब चाहिँ त्यहाँका जनताहरूले पाउँदैन।
अस्ति पनि चाहिँ 7बाट र 8बाट हामीले चाहिँ व्यक्तिगत ढङ्गबाट ब्याजे पैसा निकालेर हामीले बनाएको अवस्था हो। अब टुटफुट बढी हुन थाल्यो, त्यसले आफू मर्मत सम्भार बढी माग्न थाल्यो। हाम्रो आम्दानी कम छ, आम्दानी छैन, आम्दानी जिरो छ। त्यसकारण यसको अलि गम्भीर समस्या छ। र अस्ति हामीले शङ्कर खोलाको चाहिँ स्वास्थ्य 8 नम्बरको स्वास्थ्यमा बस्दै गर्दाखेरि अब चाहिँ हामी धान्न सक्दैनौँ, अब चाहिँ हामी राष्ट्रिय लाइनमा जोड्नुपर्छ भन्ने पहल कदमी अगाडि बढेको छ। र त्यो भनौँ त अब तत्कालै चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाएका छौँ र राष्ट्रिय लाइनको पहल गर्नुपर्ने देखिएको छ र त्यसको प्रोसेसमा चाहिँ छौँ हामी राष्ट्रिय लाइनको।
हजुर, त्यस्तो भनिरहँदाखेरि त्यसो भए चाहिँ त्यहाँ चाहिँ अब त्यो बिजुली चाहिँ बनाएर चाहिँ मर्मत गर्न सकिने अवस्था छैन होइन। अब बारम्बार बिग्रिएको बिग्रिए हुन्छ। अब त्यहाँका जनताले चाहिँ अब विद्युतमा घरमा बस्न बाध्य छन् होइन आजभोलि।
त्यही त विगतदेखि नै हामीले चाहिँ त्यो विद्युतको भनौँ न, विद्युतको महसुल अलिअलि उठ्ने, कर्मचारीलाई व्यवस्थापन गर्न नपुग्ने, त्यसलाई चाहिँ मर्मत सम्भार गर्दाखेरि र कर्मचारीको तलब दिँदाखेरि त्यसैमा पनि कम पुग्ने भएको हुनाले हाम्रो स्टक भनौँ त कोष जम्मा नभएको हुनाले हामी अलि मर्मत सम्भार गर्न अलिक कठिनाइ नै छ।
त्यसो भए राष्ट्रिय लाइनको लागि चाहिँ केही पहल गर्न सकिँदैन? 2 नम्बर होइन, अब 8 र 7 गर्दाखेरि त राष्ट्रिय
पहल अगाडि बढिया छ। अस्ति म त गइनँ, मेरो व्यस्तता थियो र हाम्रो 8का अध्यक्ष र विद्युत भनौँ त निर्माण समितिकै अध्यक्ष नारद जागरी गएर विद्युतमा बुझेर आएर हामीले यहाँ मिटिङ गऱ्यौँ। मिटिङ गरिसकेपछि हामीले राष्ट्रिय लाइनको लागि माग गर्ने होइन, हामीले जाने अनि समुदायबाट पनि पैसा उठाएर विगतको तिर्नु भर्नु पैसा त्यो बिजुलीको महसुलबाट तिर्ने र यसलाई चाहिँ नि राष्ट्रिय लाइनमा चाहिँ समावेश गरेर जनतालाई छिटोभन्दा छिटो सेवा मतलब दिनुपर्छ भन्ने चाहिँ हामीले सर्वदलीय मिटिङ बोलाएका थियौँ र समाजका बुद्धिजीवीहरूलाई सबैलाई बोलाउँदाखेरि त्यही हामीले अस्तिको निर्णय गरेर प्रक्रिया चाहिँ अगाडि बढेको छ।
त्यो प्रक्रिया अगाडि बढिरहेको छ भनिरहँदाखेरि त्यसो भए चाहिँ अब राष्ट्रिय लाइन पाउँदा त अब जनताले अब अँध्यारोमा बस्न चाहिँ नहुने हुने हो त्यसो भए।
न यसो हो नि, अब प्रोसेस कस्तो छ, के छ, सिस्टम कस्तो छ, अहिले यो बर्खा पनि लागिसकेको छ होइन। यो अब विद्युत प्राधिकरणको चाहिँ कर्मचारी साथीहरूले के प्रतिक्रिया गरेको छ, मैले चाहिँ अहिले पछिल्लो चरणमा उनीहरूसित संवाद गर्न पाएको छैन, उनीहरूसित बुझ्न पाएको छैन। अब त्यो उताको प्रतिक्रिया आइसकेपछि तपाईँलाई भन्न मिल्छ।
ल हुन्छ, त्यसको लागि पनि अब दोस्रो दिन पनि फेरि हामी जोडिनेछौँ होइन। अब त्यसको बारेमा पनि केही कुराकानी गर्नेछौँ। अब मैले तपाईँले चाहिँ एउटा अझै प्रश्न गर्ने मन लाग्यो होइन, तपाईँले चाहिँ जनतासँग भोट माग्न जाँदाखेरि बनाएका एजेन्डाहरू कति पुरा गर्ने सक्नुभयो अनि कति एजेन्डाहरू चाहिँ अझै बाँकी छन् होइन? अब जनतालाई केही आश्वासन पनि त दिनुभएको थियो होला नि।
अब जनताका आवश्यकताहरू असीमित नै हुन्छन् होइन। अब चाहिँ आवश्यकताहरू परिपूर्ति गर्न त अब मतलब कस्तो कस्तो विकसित राष्ट्रहरूले सकेका छैन, हामी वडामा के सकाउला। त्यही पनि आइपरेका तत्काल
अब जस्तो होला नि, अब भोट माग्ने बेलामा चाहिँ जनतालाई भन्नुभयो होला नि, म तपाईँको पुरा गरिदिउँला।
होइन। मैले जनतालाई यसो हो, जनतालाई व्यक्तिगत रूपमा म चाहिँ यो गर्छु, मलाई भोट दिनु भन्ने कुराहरू त्यो अब चर्चा परिचर्चा भएको हुनाले मलाई पनि तपाईँले प्रसन्न गर्नुभयो, त्यसको लागि धन्यवाद। मैले चाहिँ म यो गरिदिन्छु, मलाई भोट दिनुहोस्, धेरै कम भन्यो होला। मैले चाहिँ सिस्टम बसाल्छु, सिस्टममा ल्याउँछु, सिस्टम हुनुपर्छ, आएको बजेट सदुपयोग हुनुपर्छ, म त्यसको लागि पहल कदमी गर्नेछु। नगर, प्रदेश अथवा सङ्घबाट आफूले भ्याएसम्मको मेरो क्षमताले चाहिँ मतलब होइन भ्याएसम्मको विकास म गर्नेछु भनेर मैले 7 नम्बर जनतालाई चाहिँ अनुरोध गरेको थिएँ, नमन गरेको थिएँ।
तपाईँ अब वडा अध्यक्ष भएदेखि अब त केही त पुरा हुनुपर्ने हो होइन।
त्यो
अब 7 वर्ष कटिसक्यो भन्नुपर्छ होइन। अब 7 वर्ष।
अब चाहिँ केही चाहिँ नि मेरो कार्यकालमा अब मतलब स्वास्थ्य बनिसक्यो, प्रशासनिक भवन बनिसक्यो, रोड पनि होइन गाउँ नजिक पुगिसक्यो, खानेपानी व्यवस्थित छँदैछ, तर मर्मत सम्भार गाउँलेले गर्ने हो। हाम्रो बाटाघाटा चाहिँ बनाइसक्यौँ, अब भत्के होला नि ती बनाउनु पर्ला, भत्केको संरचनाहरू बनाउनु पर्छ होइन। विकासहरू हामीले चाहिँ लगभग मठ मन्दिर भनौँ त हाम्रो पुरा पूर्वकालदेखि चलिआएको चलन भनौँ त रीतिरिवाज, हाम्रो परम्परालाई पनि होइन हामीले मतलब जोगाउने काम, संरक्षण गर्ने काम गरेका छौँ। लगभग लगभग चाहिँ नि जो सोचेका थियौँ त्यो लगभग 85% काम भइसकेको जस्तो लाग्छ।
85% पुरा भइसक्यो। अबको चाहिँ 2-2.5 वर्ष छ, 2-2.5 वर्षमा चाहिँ त्यो पनि पुरा होला भन्ने हो त्यसो भए।
अब चाहिँ नि त्यही चाहिँ नि अब देशको अवस्था यस्तो छ, हाम्रो बजेटको अभाव छ, समस्या नै देखिन्छ। हामीले पाएको बजेट कतिसम्म धार्छ त्यो भनौँ त आवश्यकताहरू कति छन्, असीमित छन्। बजेटको सीमामा रही अब आउने चुनौतीहरूलाई हामी मतलब चाहिँ समाधान गर्दै जानेछौँ।
ल हुन्छ, तपाईँले मैले विशेष धन्यवाद दिन चाहे, जानकारी दिनुभयो। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँले चाहिँ मैले चाहिँ सोध्न भुलेका होइन, तपाईँले चाहिँ भन्नै पर्ने कुनै प्रश्न छ भने भन्न सक्नुहुन्छ?
एकदम तपाईँलाई धन्यवाद। म के भन्न चाहन्छु भने हामीले निष्ठाको राजनीति गर्न सिक्नुपर्छ, हामीले जनताप्रति उत्तरदायी बन्नुपर्छ, सुशासन कायम गर्न सक्नुपर्छ। हामीले चाहिँ नि यो नगरभरि नै जनताहरूलाई सुशासन दिन सक्यौँ भने र समाजमा भएका विकृति विसङ्गतिहरूलाई कम गर्दै गयौँ भने हामीले विकास मात्रै हेर्ने, विकास भौतिक संरचना मात्रै चाहिँ निर्माण गरेर हुँदैन, हामीले सामाजिक संरचनाहरू पनि आधार स्तम्भ गर्नुपर्छ। हाम्रो भनौँ त नगरभरि नै जगल्टिएर रहेको बाल विवाह छ जो यो बाल विवाहलाई हामीले न्यूनीकरण गर्न सक्यौँ भने यो पनि उपलब्धि हुन्छ। यसका भनौँ त यो बाल विवाहको विरुद्धमा चाहिँ लाग्नुपर्छ, हामीले यो बाल विवाहलाई न्यूनीकरण गर्नुपर्छ, जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ। हाम्रो नगरभरि नै मतलब चाहिँ नि यो जो कुपोषित बालबालिका र मतलब 1000 दिन तलका आमाहरूको कुपोषित अवस्था छ, यसलाई सुधार गर्नुपर्छ, यसलाई ट्रेकमा ल्याउनु पर्छ। हाम्रो आमा कुपोषित छ भने बालबालिका पनि कुपोषित हुन्छ। त्यसले गर्दाखेरि हामी शताब्दीौँ पछाडि धकेलिन्छौँ र यसमा पनि हाम्रो वडा सरकार हामीले पनि सोच्नुपर्ने र नगर सरकारले पनि विशेष फोकस गर्नुपर्ने, अहिलेको यो बजेटिङमा फोकस गर्नुपर्ने कुरा हाम्रो बुंगलभरि नै मतलब कुपोषित बच्चाको सङ्ख्या बढेको हुनाले यो प्रति ध्यान दिनुपर्छ, यो प्रति हामीले जागरुक हुनुपर्छ भन्ने कुराहरू म भन्न चाहन्छु।
ल हुन्छ, हामी छुट्टिनेछौँ। त्योभन्दा पूर्व चाहिँ रेडियो सुनेर बसेका श्रोता र तपाईँका वडावासीहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ?
यो रेडियो सुनेका श्रोताहरू र मेरो वडा नम्बर 7 का आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने जति रकम टोलहरूमा आए पनि प्रदेशबाट होस् अथवा सङ्घबाट होस् अथवा स्थानीय निकायबाट होस्, यसलाई सही सदुपयोग गर्नुपर्छ। यो आफ्नोत्व गरेर आफ्नो हो भन्ने तरिकाले यसमा चाहिँ कामहरूको गुणस्तर निर्माण गर्नुपर्छ, यसको क्वालिटी क्वान्टिटीमा ध्यान दिनुपर्छ र चाहिँ नि संरचना तुरुन्तै भत्काउने किसिमको बन्नु हुँदैन। संरचनामा बलियो बनाउनु पर्छ। बलियो संरचना बनायो भने हाम्रो अर्को काम गर्न सकिन्छ। त्यसकारण म बुंगलको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो बजेटलाई सही सदुपयोग गरिदिनुपर्छ। सही सदुपयोग गर्नको लागि हामी सबैले त्यसमा चाहिँ ध्यान दिनुपर्छ। क्वालिटी र क्वान्टिटीमा विशेष ध्यान दिनुपर्छ, बनेका संरचनाहरू पक्की गर्नुपर्छ भन्ने नै छ।
ल हुन्छ, समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद छ। छुट्टिनेछौँ, नमस्कार।
धन्यवाद, नमस्कार।
आजको कार्यक्रम सत्य संवादमा हामीले कुराकानी गर्यौं बुंगल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष टंक प्रसाद जोशीज्यूसँग। कार्यक्रम सत्य संवादको आजको समय सकिएको छ। कार्यक्रम सत्य संवादबाट म कार्यक्रम प्रस्तोता प्रशान्त पनि छुट्टिन्छौँ। नमस्कार।